नमस्ते, आज म तपाईहरुलाई शरीरमा चिल्लोको कमी हुँदाखेरि देखिने चारवटा लक्षणको बारेमा कुरा गर्छु है। पहिलो नम्बरमा के लक्षण देखिन सुरु गर्छ भन्दा तपाईको पाचन शक्ति कमजोर हुन्छ। पाचन शक्ति कमजोर भन्नाले के, डाइजेसन पावर चाहिँ एकदमै के हुन्छ, विक भएर जान्छ र तपाईले चाहिँ सामान्य खानेकुराहरू पनि नपच्ने समस्या सुरु हुन्छ र तपाईको ग्यास्ट्राइटिसको समस्या, तपाईहरुले आम भाषामा भन्नुहुन्छ नि ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक भयो, यो समस्या कहिले पनि तपाईको निको हुँदैन। दोस्रो नम्बरमा छ पुरिस अथवा चाहिँ दिशा चाहिँ के हुन्छ, साह्रो हुन्छ, हार्ड र ड्राई स्टुल हुन्छ, सुक्खा प्रवृत्तिको साह्रो दिशा जाने गर्छ भने त्यो चाहिँ के हो, चिल्लोको कमीले गर्दा भएको समस्या हो। तेस्रो नम्बरमा छ वायुको गति चाहिँ प्रतिलोम गति हुन्छ। वायुको हुनुपर्छ कि वायुको अनुलोम गति हुनुपर्छ। अनुलोम भन्नाले के, तपाईको दिशा पिसाब के हुनुपर्छ, सफा भएर जानुपर्छ। अपान वायु निरन्तर चाहिँ सफा भएर भइरहनुपर्छ अथवा खुलेर हुनुपर्छ, हैन त। अब यी कुराहरू रोकियो अथवा चाहिँ वायु चाहिँ आफ्नो गतिमा चाहिँ वायुले आफ्नो अनुलोम गति भयो भने त्यसले के हुन्छ, सबै कुरा शरीरमा भएका जुन मलहरू हुन्, जुन हामीले चाहिँ आमदोषहरू भन्छौँ या टक्सिन भनेर बुझ्नुहोस्, या तिनीहरूलाई चाहिँ निस्तरण गर्ने कार्य के हुन्छ, राम्रोसँग चाहिँ सम्पन्न हुन्छ। यदि त्यसो हुन सकेन, त्यसमा चाहिँ के भन्छ, प्रतिलोम गति चाहिँ भयो भने त्यसले के हुन्छ, माथितर्फ चाहिँ वायुको प्रतिलोम गति हुँदा के कस्ता खालका लक्षण देखिन्छन् भन्दाखेरि ऊर्ध्ववातको लक्षणहरू देखिन्छन्। त्यसै गरेर डकार धेरै आउने समस्या हैन, छाती प्रदेशमा घाँटीमा चाहिँ अररो भइरहने समस्या हैन त, यस्तो खालको समस्याहरू देखिन्छन्, छाती भारी हुने खालको समस्याहरू हुन्छ। त्यस्तै गरेर चाहिँ अर्को चौथो नम्बरमा के हुन्छ भन्दाखेरि शरीर चाहिँ एकदमै रुक्ष हुन्छ र खर हुन्छ भन्छ। त्यो भनेको के हो भन्दा रफनेस हुन्छ, छाला चाहिँ के हुन्छ, सुक्खा हुन्छ, रफनेस र ड्राई हुन्छ। यदि यस्ता खालका यी चारवटा लक्षणहरू छन् भन्दाखेरि तपाईलाई चाहिँ चिल्लोको कमीले गर्दा भएका लक्षणहरू हुन् र यिनीहरूको उपचार चाहिँ के हो भन्दा चिल्लोको सही तरिकाले प्रयोग गर्ने हो। चिल्लोका प्रयोग गर्ने तरिकाहरू के के छन् भन्दाखेरि धेरै प्रकारले रोग अनुसार हैन त, तपाईलाई भएको लक्षण अनुसार, तपाईको पाचन शक्ति अनुसार, मुख्य चाहिँ अग्निबललाई चाहिँ हामीले हेर्छौँ। व्यक्तिको चाहिँ पाचन शक्ति, पाचन क्षमता कस्तो छ त्यसमा निर्भर गर्छ कति चिल्लो खुवाउने, कसरी खुवाउने। सुरु सुरुमा हामी खानासँग अथवा औषधिसँग अथवा केसँग दिने, यसरी चाहिँ निर्भर गर्छ। तर यस्ता खालका चाहिँ लक्षणहरू छन् भन्दाखेरि तपाईले चाहिँ सही चिल्लोको कमीले गर्दा भएको कुराहरू हुन्छ र यिनीहरूलाई तपाईले नाप जाँच गर्ने कुनै पनि पारामिटरहरू, तपाईले देखाउने ल्याबमा जति पनि टेस्टहरू गर्नुहुन्छ यी कुनै पनि कुराहरू टेस्टमा देखिने कुरा होइनन्, यिनीहरू तपाईले चाहिँ फिल गर्ने कुरा हुन्। हरेक व्यक्तिको के हुन्छ, समस्या भइरहन्छ र उहाँहरू के भन्नुहुन्छ भने मैले यति धेरै जाँच गरिसकेँ, यति धेरै औषधि खाइसकेँ, तर मेरो समस्या निको भइरहेको छैन, अथवा हार्ड स्टुल दिशा चाहिँ के छ, साह्रोको साह्रो नै छ, पाचन शक्ति कमजोरको कमजोरै छ भन्दाखेरि के हो, यी कुरा देखिने कुरा होइन, यी कुरा मानिसले भोग्ने कुराहरू हुन् नि त। त्यसले गर्दाखेरि यस्तो खालको समस्याहरू छ भन्दाखेरि तपाईँ चाहिँ यसलाई बिस्तारै बिस्तारै गरेर हामीले चाहिँ सही चिल्लोको प्रयोग गरेर यसलाई चाहिँ निस्तरण गर्नुपर्छ अथवा यसलाई चाहिँ हटाउने प्रयत्न गरियो भने यस्ता खालका समस्याहरूबाट, मैले भनेका यी लक्षणहरूबाट चाहिँ हामी मुक्त हुन सक्छौँ। हस्त, धन्यवाद।